खै त अब एक्लै एक्लै खाँदैछ यार। के भन्नु, मन पऱ्यो। एक्लै खाँदैछ अहिले यी मान्छे छ।
भात खान्छस्?
अब यो त कुकुरले खान्छ भने सोधे जस्तो भयो, छ्या भएन। ए, त्यस्तो विधि नै हुँदैन। मिस्टर तामाङ भ्लग 50K दिनमा 50K आमा राइट।
नेटै चल्दैन।
म पनि काम छोडेर बस्नु पऱ्यो क्या। हार्ड वर्किङ राम्रो गर्छ उसले, पुरो फ्यामिली हेरिरहेको छ, राम्रो।
भात खान्छौ?
खान्छु तर म खान्छु, तर त्यसरी हुँदैन। म त आफैले खाँदैन, एक्लै खाँदैछ त भएन, सोधेर मात्रै।
म साथीहरूसँग बोल्ने तरिका यस्तै हो।
ठिक छ जसरी बोल त।
लाइभमा होइन, रियलमा पनि यस्तै हो। साथीहरूसँग बोल्यो भने म यस्तै हो,
कस्तो? तर मलाई त लाज लाग्छ लाइभमा बसेर खानु।
यसरी नै बोल्छु मेरो रियल कलेजमा साथीहरूसँग।
ठिक छ,
हेरे।
मलाई चाहिँ लाज लाग्छ नि लाइभमा बस्नु।
आलु अचार दाल, अचार फेरि के अरे मसरुम।
ए, म मै खाने,
किन्न पाउँछ त त्यहाँ पाउँदैन।
मै खाने।
म बच्चा होइन गाई चाहिँ उसलाई मैले खुवाइदिनु पर्ने।
म त आफैले त खान्न अनि तिमीले मायाले खुवाउँछ भने मात्रै। त्यसरी हातले म मेरो दाँतहरू देख्छ, म चपाउनै सक्दैन यसरी हातले हुन्न। त्यही कमेन्ट। मायाले खुवाउने भन्दैन, गाली गऱ्यो भन्ने छ भने।
भोलि छुट्टी हो।
भोलि त कहाँ हुन्छ, आज मात्रै, भोलि त काम छ नि।
नि भोलिबाट प्र्याक्टिकल छ।
काम गरेर भने घरमा कसरी हेर्नु, तिमीलाई कसरी हेर्नु, गर्नु परिहाल्यो नि।
मासु भात होइन भाइ, भेज हो म, भेज भेज।
परेन भन। न्यु सिजन आउँदै अरे त, हो र?
सिजन 3 के को?
कुन एपिसोड आइरहेको छ के अरे? ओए, अनि के अरे, अनि तिमी के गर्दैछौ?
हो।
के पढ्दैछ होइन अहिले?
सुरेश ब्रदर यास।
तिमी पढ्दैछ होइन अहिले?
के भन्नु?
कानै सुन्दैन। नेट स्लो छ क्या उसको।
फेरि लाइन गयो।
मैले त्यसो।
नुई खाने?
अघिदेखि भने त नि सोध्छ कि सोध्दैन भनेर बसिरहेको छ।
तिमीलाई भोक लाग्यो होला है, थुक्ने ल तिमीलाई है, ननिल ल म पिट्छु नि फेरि।
तिम्रो पेट दुख्छ अब, अघि नसोद्धा पनि सोध्यो, गाली गरेर सोधेर चाहिँ।
ड्याङ बच्चाहरूलाई।
हुन्छ।
म खाना खाँदा चाहिँ तिमीले थुक्निले होला है।
अँ, तिम्रो पेट दुख्छ अब, सबै जाँदैन 2-3 हजार
ननिले फेरि म पिट्छु नि फेरि, ब्ल्याङ ब्ल्याङ पिट्छु नि म फेरि।
सक्छ तिमीले, यत्रो छ एक मुठीको। तिमीलाई त एक हातले जुरुक्कै बोकिदिन्छु म। मलाई त निन्द्रा पो लाग्यो तिम्रो कुरा सुनेर। म पनि जान्छ होला गाई छ अब त। आफूले आउनु देखेन अरे। अब रुम गएर कलर हाल्नुपर्ने छ, कपाल पुरै सेतो भयो।
मेरो नेट चलेन, जाऊ ढोडे नाके मेरो भाइ।
भाइ भन्दिनँ भनेको छ है, फेरि अब भाइ भन्नु थाल्छ।
नेट चलेन मेरो भाइ, रिठे ढोडे नाके मेरो भाइ, नेट चलेन ढोडे रिठे ढोडे।
काम गरेर के खाना खाँदैछ? आमामा, तिमी त अनि 1 बजे खाने खाना, त्यही भएर दुब्लाएको थियो।
मेरो नेट चलेन कि जाऊ तिमी, भरे आउँछु।
रुम जान्छु, रेस्ट गर्दा म त जाने हो जाने अब। ल म गएको, टेक केयर, राम्ररी खाऊ, राम्रै खाऊ। बेलुका आउला, बेलुका बेलुका नेपाल टाइम्स चाँडै आउने आज त। म त भोलिबाट काम जानु पर्यो, म चाँडै आउँछु। नेपालको टाइम त्यस्तै 7:30तिर आउन नि ल। सुनिरह? हेलो, सुनिरहेछ? सुनिरहेको के भन्नु?
मेरो भाइ रिठे नके ढाडे जाऊ।
ओए, बेलुका नेपाल टाइम 7:30 बजीतिर आऊ ल। सुन्यो? नाटक गरिरहेको छु नि। हेलो, सुनिरहेछ? हेलो, खानु सुनि छैन त के भन्नु? नसुने जस्तो गरेर कि इग्नोर गरे हो? हेलो हेलो, हजुर हजुर, हेलो, सुने छैन भनेको। आज बिहान बिहान लाइभ हेर। त्यो साला बौलाइसक्यो, इग्नोर गरेर बसिरहेको छ। सुनेको छैन भने नाटक गरेर, नेट चले छैन भन्दै नाटक गरेर फेरि के छ गाइज?
नेट चलेन।
मलाई त कपालमा कालो हाल्नु पर्ने बेला भएको क्या, लास्ट सेतो भएको छ। प्ले बोय पो भन्छ त मलाई त, के को प्ले बोय हो म? आमा, कपालमा कालो हाल्नु पर्ने चाहिँ जान्छु। कहाँ हो अरे? म यतै हो, काम छैन आज। लिडर हजुर, बेलुका न्यु लुक्समा आउनु, कस्तो लुक्स र? अब भन्नु ह्यान्डसम भनेर। कपाल काटेको छ त हेर्नु नि यता यता। अँ, कपाल लास्टै फुलेछ हो, मैले नि नोटिस नगरेको यार।
अहिले त आमामा लास्टमा क्याप ल्याएछु धन्न, क्याप लाउनु पर्ने भयो। बेलुका चाहिँ कपाल कलर ल्याएको नि छ कि लाउँछु भनेको अस्ति हप्ता भ्याएको छैन। राति त देखिँदैन रहेछ, अनि मलाई त त्यति छैन जस्तो लाग्थ्यो, राति आउँथ्यो नि त लाइभ। अहिले आएको त कति फुलेछ, बुढो भइसक्यो यार म त गाइज, सानैदेखि मेरो फुलेको क्या, अनि लास्टै धेरै भएछ कलर छ म, त्यही भएर मेरो कन्फिडेन्ट लेभल लो छ क्या। अब अनकम्फर्टेबल भयो भने राम्ररी बोल्नै सक्दैन नि, कहाँ सक्छ अनि रमाइलो हुँदैन, बोल्नै सक्दैन, लाज लाग्छ, अप्ठ्यारो लागिरहन्छ, त्यही भइरहेको छ कि अहिले। अनि बेलुका म पुरै कपाल कलर हालेर नहाले नि बेलुका त देखिन्छ, नर्मल देखिन्छ। घमण्ड गर्छु किन म राति गरेँ होइन हो, जिस्किएर मात्रै बोल्यो, त्यस्तो के होइन। अभिषेक दाई welcome. डन डन गइसक्यो। बेलुका चाहिँ अनि टक्क लाएर सो गरेर आउनु पर्ला। विराज दाई जोइन गरौँ ल, कति हेल्प गरेको थियो अरे यो दाइले मलाई। डन के गर्नु छ, छैन छैन त्यस्तो।
Let's see, Kyrgyzstan.
Viraj दाई के छ हालखबर सन्चै? मेरो भाइ ट्रिपल दाई म अघि यता गेम थियो अनि जोइन गरेर त्यही भएर एसेट गर्नु मिलेन।
ए मेरो भाइ के छ यार? आमा के हो यस्तो?
अनि के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
अनि के भइरहेछ अहिले? ठिक छ यार, आज छुट्टी थियो अनि यसो के गरौँ के गरौँ भनेको, अनि यसो यसो हल्का गीत गाएर बसेको।
हजुर, जरुरी म कलर गरेर रेस्ट गरेँ।
गयो त्यो केटी त।
Peace, thank you so much यार, कति माया गर्नुहुन्छ। हस् ल दाइ, दाइलाई नि यसो माया देखाउँ, सपोर्ट देखाउँ गाई सबजना।
अरे
दाइ गीत सुनिदिउँ अब हामी नि यसो, अनि म पनि जान्छु दाइ, जानु लाग्थेँ।
ल ल, अनि ल, अनि ठिक छ कि म त गाउँछु कि होइन?
दाइले माया देखाउँ यार, विराज दाइ हामीलाई कति माया देखाउनुहुन्छ। हजुर
भाइको ऱ्याप सुनेको थिएँ आज यार।
कस्तो लाग्यो दाइ, नढाँटी भन्नु न प्लिज।
होइन, बवाल छ, बवाल छ, बवाल छ कि
हनेस हनेस मेरो केही सुधार्नुपर्छ भने भन्नु, म सुधार्छु यार।
होइन?
म मेरो लुक्स त्यस्तै बनाउँदैछु क्या दाइ,
होइन ऱ्याप, होइन ऱ्याप खतरा छ कि, तर त्यो म्युजिक चाहिँ होइन, त्यो बिटमा चाहिँ गएको होइन र, मलाई लाग्छ त्यो ब्याकग्राउन्ड हाले हो।
बिट मिलेन। ब्याकग्राउन्ड हालेको क्या दाइ,
अनि कहाँ मिल्छ त ब्याकग्राउन्ड हालेपछि? त्यो राम्रो छ, एकदम राम्रो ऱ्याप त खतरै छ, बवाल छ कि त्यो ब्याकग्राउन्ड हालेपछि।
त्यो लाइन राम्रो छ, बिट मिले छैन है दाइ, थाहा छ मलाई, किनभने त्यो ब्याकग्राउन्ड हालेको नि त, त्यही बिटमा अब पछि चाहिँ ट्याक्कै राम्रो बनाएर त्यही बिटमा हाल्छु।
त्यही त।
अब ट्राई गरेँ हतार हतारमा।
ओके ओके ल, के अनि सिक्री के हो? अपग्रेड गरेको?
सरी होइन छैन दाइ, त्यही नै हो।
हल्का ठुलो देखेछ आजभोलि, त्यो भएर।
हो र, त्यहाँदेखि ठिक छ। दाइले हामीलाई कति माया सपोर्ट गर्नुहुन्छ गेम जिताउनलाई यस्तो।
होइन, अलवेज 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 माया छ मेरो भाइलाई, always एकदमै।
Thank you so much guy दाइ, thank you so much. दाइलाई नि यसो माया देखाउँ हाम्रो उता सबैजना राजीव ग्याङ लेख्नु त उता गएर विराज दाइकोमा कतिजना जानुहुन्छ हेरौँ त।
ल ओके, यो चाहिँ मेरो नयाँ आइडी हो।
हजुर
पुरानो आइडी चाहिँ बन्द भयो भन्नाले अब त्यो
हजुर, 99सम्म जाउँ त, 4-5 जना पुगौँ गाइस। दाइ एउटा गीत सुनाइदिनु न राम्रो, अनि मन जान्छ।
ल ल ओके, मेरो भाइको लागि अनि सबैजना अब राजीव ग्याङ जो जति हुनुहुन्छ है, सबैको लागि एउटा मिठो गीत गाउँछ है त।
हजुर हस् दाइ, सबजना उता जानु ल,
अब चाहिँ एकछिन है,
मन जान्छ अब। ओके दाइ,
BHAGY यो भाग्यमा खोट छ भन्ने मिठो गीत गाउँछ है त, है ट्राई गर्छ है।
मेरो भाग्यमा खोटो छ, हुन्छ,
होइन अरे त्यो होइन, के अरे यो धोकेबाजको राज्य हो, त्यो नगाउँ।
मेरो भाग्यमा खोटो छ भन्नु।
एकछिन है,
दाइले को कसो आउँछ, कस्तो टाइपको गाउनुहुन्छ?
म चाहिँ हाई रेन्जको त्यस्तै प्रमोद खरेल दाइले गाउने खालको जस्तो होइन प्राय।
उयोहरू गाउनुहुन्छ दाइ, जोन चामलिङको,
कुन चाहिँ मलाई त्यस्तो पप त खासै आउँदैन र मोडरेट सङ
उयो सपनी शर्मा दाइको मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा, म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाउँ कसम।
पप खासै गाउँदिनँ यार। त्यो त अब भाइले गाउने भएर म
मै गाइदिन्छु फेरि दाइ, जोन चामलिङको गाउँछु ल गाई, म एउटा जोन चामलिङ अब दाइले गाएँ, म फेरि जोन चामलिङको एउटा गाएर सुनाउँछु म दाइलाई, अनि सुनाउनु अनि दाइको ल मेरो पालो मलाई गाइहाल्छु।
त्यो त म गाउँदिनँ। ल यो गाउँछु म, यो गाउँछु है त। ल ल ल ल ल ओके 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 ल रेडी, ल ल पहिला फर्स्ट ल।
त्यतिकै छोड न केसलाई, उडाउन देऊ हावालाई, डुब्छु होला तिम्रो आँखामै, डुबिरहनु छ त्यहीँ मलाई, म माया मर्दिन, तिमीलाई छाड्दिन, कहिले बिर्सिन्न, मेरो मनमा छौ तिमी, सपना हो कहिले नबिर्सिने, छाया हौ, कहिले नछुट्ने सपना हौ, हर रात आउने। उडाउन देऊ हावालाई। यसो ट्राई है फेरि।
ठिक छ ठिक छ। कहाँ अनि यस्तो राम्रो हुँदा हुँदै लास्टमा हाँस्दिएको फेरि। ठिक छ त, राम्रो छ यार।
म फेरि कस्तो गीतहरू गाउनु म कस्तो जोस आउनु थाल्यो आजकल गीत ऱ्याप भन्ने चिजहरू म।
होइन ठिकै हो, अब यसो गीत सित गाउनु त ठिकै हो, राम्रो छ है, राम्रो लाग्छ मलाई।
ल ल एउटा म स्याडमा गाएँ, सरी दाइ मैले डिस्टर्ब गरेँ, एउटा स्याड भनेर भने क्या।
अब राजीव भाइले जे गरे पनि मनपर्छ हो आजभोलि, गाह्रो सबैले मन पराउँछ नि त।
ल म एकैछिन मात्रै गाएँ क्या दाइ, स्याडवाला नै भने क्या।
फेरि गाउने?
केही ओके, केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ठुलाई रोक्नै सकिन, अब जाने नै हौ तिमी हतार पनि नगरिदेऊ, म पनि जान्छु तिमीसँगै, केही छिन त माया बसिदेऊ, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हाँसिराख है।
दामी दामी दामी,
ट्राई हो नि गाइज, अलिअलि ट्राई गर्नुपर्छ।
राम्रो राम्रो राम्रो, ल ठिक छ है, कडा कडा कडा।
दाइको अब दाइको सुन्नु
के सुने त यार मैले त,
दाइ।
के गर्ने, एउटा सानो सानो म्याच लगाउँ है, मेरोमा छैन, अनि एउटा गीत गाउँछ है त मेरो भाइको लागि, अनि सबैजना राजीव ग्याङ सबैको लागि है।
ओके दाइ, म पनि जान्छु।
ओके ल, मिठो गीत है त
ओके दाइ।
यो धोकेबाजको राज्य है।